नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीले इन्टरलोक्युटर नियुक्त गर्ने केन्द्र सरकारको निर्णयको विरोध गर्नुभएको छ। दार्जीलिङका सांसद राजु विष्टले मुख्यमन्त्री ममता ब्यानर्जी गोर्खाहरूसँगै उत्तर बंगालको हितमा कुनै दिन नरहेको बताउनुभयो। धनतेरसको पर्वसँगै आजदेखि 5 दिवसीय दीपावली पर्व शुरू भएको छ। चुनाव आयोगले पश्चिम बंगालका जिल्ला म्याजिस्ट्रेटहरूलाई बूथ स्तर अफिसर नियुक्त गर्दा विशेष सावधानी अपनाउन निर्देश दिएको छ। र खरसाङको पंखाबारी रोड अन्तर्गत तीनघुम्टे क्षेत्रमा आज बिहानै भएको वाहन दुर्घटनामा 2 जनाको मृत्यु र 3 जना गम्भीर घाइते भएका छन्। अब समाचार विस्तारमा। दार्जीलिङ पहाड़ तराई डुवर्सको राजनैतिक समाधानको निम्ति केन्द्र सरकारले इन्टरलोक्युटर नियुक्त गर्ने घोषणा गरेपछि राज्यको राजनैतिक माहौल एकाएक तातिएको छ। यसै क्रममा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जीलिङ, तराई र डुवर्स क्षेत्रमा इन्टरलोक्युटर नियुक्त गर्ने केन्द्र सरकारको निर्णयको कड़ा विरोध गर्नुभएको छ। उहाँले यस विषयमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेर असन्तुष्टि व्यक्त गर्नुभएको छ। एक रिपोर्ट।
मुख्यमन्त्रीले पत्रमा राज्य सरकारलाई विश्वासमा नलिई केन्द्रको कदम आश्चर्यजनक र दुखद भएको बताउनु भएको छ। यसका साथै उहाँले दार्जीलिङ पहाड़ गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन जीटीए को क्षेत्राधिकारमा पर्ने र तराई र डुवर्समा कानून व्यवस्था कायम गर्नु राज्य सरकारको जिम्मेवारी भएको बताउनुभयो। केन्द्र सरकारले हालै पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार तथा सेवानिवृत्त आईपीएस अधिकारी पंकज कुमार सिंहलाई मध्यस्थकर्ताको रूपमा नियुक्त गरेको छ। उहाँलाई गोर्खाहरूको लामो समयदेखिको माग र मुद्दामाथिको छलफललाई अगाडि बढाउने जिम्मेवारी दिइएको छ। यद्यपि मुख्यमन्त्री ममता ब्यानर्जीले यस नियुक्तिको बारेमा राज्य सरकार अनि राज्य सचिवालयलाई औपचारिक रूपमा सूचित नगरेको आरोप लगाउनु भएको छ। समाचार कक्षबाट रोशनी छेत्री।
अर्कोतिर मुख्यमन्त्रीको पत्रप्रति दार्जीलिङका सांसद राजु विष्टले आफ्नो यस निर्णयप्रति आफ्नो प्रतिक्रिया दिँदै मुख्यमन्त्री गोर्खाहरूसँगै उत्तर बंगालको हितमा कुनै दिन नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, केन्द्र सरकारले पटक पटक गोर्खाहरूको समस्या हेतु त्रिपक्षीय बैठकमा राज्यमा निम्त्याएको भए पनि राज्य सरकारले कुनै दिन गम्भीरतापूर्वक लिएन। यद्यपि केन्द्र सरकार समस्याको समाधानको निम्ति गम्भीर रहेको बताउनुभयो। यसै गरी पूर्व जीटीए प्रमुख कार्यपाल विनय तामाङ, भाजपा जिल्ला कमिटि सदस्य लगायतले मुख्यमन्त्रीको पत्रप्रति आपत्ति जनाएका छन्। देशभरि आज धनतेरसको पर्व मनाइँदैछ। आजदेखि दीपावलीको उत्सवहरूको शुरूआत हुँदछ। यसमा नरक चतुर्दशी, लक्ष्मी पूजा, गोवर्धन पूजा र भाइटीका सामेल छन्। धनतेरसलाई धनत्रयोदशी र धन्वन्तरी जयन्तीको नामले पनि जानिन्छ।
यस शुभ दिनमा मानिसहरूले भगवान धन्वन्तरी, भगवान कुबेर र देवी लक्ष्मीको पूजा गर्छन् र सुन वा चाँदीका सामान र नयाँ भाँडाकुँडा किन्न शुभ मान्छन्। प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय गृहमन्त्री अमित शाह र भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नड्डाले यस अवसरमा मानिसहरूलाई बधाई र शुभकामना दिनुभएको छ। यसैबीच देशको अन्य भागहरू सरह धनतेरसको दिन दार्जीलिङ पहाड़को ठूला साना शहर बजारमा किनमेल गर्ने मानिसहरूको भीड़भाड़ देखिएको छ। यता खरसाङ बजारमा पनि धनतेरसको केही भीड़भाड़ देखिएको छ। यस अवसरमा सुन चाँदीको हर गहना र धातुको चीजहरू किन्ने मानिसहरूको केही भीड़ देखिए तापनि बजारको बिक्री पनि पहिला पहिलाको जस्तो नभएको दोकानदारहरू बताउँछन्। सीमा छेत्री, आकाशवाणी खरसाङ।
चुनाव आयोगले पश्चिम बंगालका जिल्ला म्याजिस्ट्रेटहरूलाई बूथ स्तर अफिसर नियुक्त गर्दा विशेष सावधानी अपनाउन निर्देश दिएको छ। आयोगले विशेष गरी उनीहरूलाई बीएलओ को रूपमा प्यारा शिक्षकहरू नियुक्त नगर्न आग्रह गरेको छ। विपक्षी दलहरूबाट आएका गुनासोहरूपछि यो चेतावनी दिएको हो, जसमा धेरै जिल्लाहरूमा प्यारा शिक्षकहरूलाई बीएलओ बनाइएको आरोप लगाइएको छ। मुख्य निर्वाचन अधिकारी कार्यालयले सबै जिल्ला निर्वाचन अधिकारीहरूलाई कुनै पनि प्यारा शिक्षकलाई बीएलओ को रूपमा नियुक्ति गरिएको छ भने आयोगले तोकेको योग्यता मापदण्ड अनुसार उनको ठाउँमा अर्को योग्य व्यक्तिलाई नियुक्ति गर्नुपर्ने बताएको छ। निर्वाचन आयोगको दिशानिर्देश अनुसार राज्य सरकारका स्थायी कर्मचारी र सरकारी विद्यालयका शिक्षक जसले भविष्य निधि, पेन्सन वा ग्रेच्युटी जस्ता अवकाश लाभहरू प्राप्त गर्छन्, उनीहरूलाई बीएलओ नियुक्तिमा प्राथमिकता दिनुपर्छ। विशेष परिस्थितिमा जब त्यस्ता स्थायी कर्मचारीहरू उपलब्ध हुँदैनन्, सीईओ कार्यालयको अनुमतिले संविदा कर्मचारीहरूलाई बीएलओको रूपमा नियुक्ति गर्न सकिन्छ। यसैबीच सीईओ कार्यालयका स्रोतहरूका अनुसार मतदाता सूचीमा फर्जी नाम, धम्की वा डराउने धम्काउने आरोप लगाइएका बीएलओहरूबाट आएका उजुरीहरूको पनि छानबिन गर्न उनीहरूलाई निर्देशन दिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। दार्जीलिङको लालकोठी रोडमा रहेको कुमार छेत्रीको घरमा आगलागी भएको जानकारी प्राप्त भएको छ। उक्त आगलागीमा उनको घरलाई आगोले व्यापक क्षति गरेको छ। भाग्यवश कसैको ज्यानमालको क्षति भने भएन। आगलागीको घटनाको जानकारी पाउन साथ अग्निशमन केन्द्रका कर्मचारीहरू र पुलिस आएर आगोलाई नियन्त्रणमा ल्याइएको बताइएको छ। आगोलाई नियन्त्रणमा लिए पनि घर भने पूर्ण रूपमा जलेर नष्ट भएको जानकारी प्राप्त भएको छ। खरसाङको पंखाबारी रोड अन्तर्गत तीनघुम्ती क्षेत्रमा आज बिहानै भएको वाहन दुर्घटनामा दुईजनाको मृत्यु र तीनजना गम्भीर घाइते भएका छन्। प्राप्त जानकारी अनुसार दार्जीलिङबाट खरसाङको पंखाबारी रोड भएर नक्सलबारी गइरहेको वेगेनर गाड़ीका एका बिहानै तीनघुम्ती क्षेत्रमा दुर्घटना हुँदा गाड़ीमा सवार 5 जनामा दुईजनाको घटनास्थलमै मृत्यु भएको र तीनजना गम्भीर घाइते भएका छन्। उक्त दुर्घटनाको जानकारी पाउन साथ Kurseong traffic police, Gadidhora police outpost, Gadidhora traffic police, अग्निशमन विभाग, एम्बुलेन्स विभाग र स्थानीयहरू मिलेर घाइतेहरूलाई उद्धार गरेर उपचारको लागि उत्तर बंगाल मेडिकल कलेज पठाइएको जानकारी प्राप्त भएको छ। दार्जीलिङ र वरपरका पहाड़ी क्षेत्रहरूमा हालै गएको पहिरो र भारी वर्षाबाट प्रभावित मानिसहरूलाई सहयोग गर्न अगाडि आएकाहरूलाई राज्य सरकारले सम्मानित गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले जलपाइगुड़ी जिल्लाका बाढ़ी प्रभावित मानिसहरूलाई सहयोग गर्ने 42 जनालाई सम्मानित गर्नुभयो। मुख्यमन्त्रीले कोलकाताबाट एक भर्चुअल समाचार समारोहको माध्यमले पुलिस कर्मीहरू, डाक्टर, स्वास्थ्यकर्मी, वन विभागका कर्मचारी, सिभिक भलिन्टियर र सिभिल डिफेन्सका सदस्यहरूलाई सम्मानित गर्नुभयो। मुख्यमन्त्रीले नगद पुरस्कार र प्रमाणपत्र पनि प्रदान गर्नुभयो। जलपाइगुड़ी जिल्ला जिल्लाधिकारी समा परवीन र अन्य अधिकारीहरूले यस अवसरमा पुरस्कार र प्रमाणपत्र प्रदान गर्नुभयो। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले अन्ततः आज दार्जीलिङको सुदूरवर्ती रिम्बिक लोधोमा समष्टिका विभिन्न गाउँहरूको स्थलगत भ्रमण गर्दै प्रभावित मानिसहरूसँग भलाकुसारी गरेका छन्। यसै क्रममा उनले बाढ़ीको चपेटमा परेको लोधोमा खेल मैदानसँगै फेन्चेटार, फेदीखोला लगायतका स्थानहरूमा भ्रमण गर्दै सर्वसाधारणसँग भेटघाट गरेका छन्। यसका साथमा उनले लोधोमा खेल मैदानसँगै फेन्चेटार तथा फेदी खोलाका पहिरो प्रभावित 10 पीड़ितहरूलाई घर निर्माण गर्न आर्थिक सहयोग प्रदान गर्ने घोषणा समेत गरेका छन्। विगत केही दिन अघि आएको प्राकृतिक आपदाले पहाड़को जनजीवनसँगै बाली नालीमा ठूलो क्षति पुर्याएको छ। यसैबीच उक्त क्षयक्षतिको आंकलन गर्न कृषि विभागको एक टोलीले बिजनबारी क्षेत्रको प्रभावित स्थानहरूको स्थलगत भ्रमण गरेका छन्। यो समाचार युट्युबमा @AirKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। मुख्यमन्त्री ममता ब्यानर्जीले इन्टरलोक्युटर नियुक्त गर्ने केन्द्र सरकारको निर्णयको विरोध गर्नुभएको छ। दार्जीलिङका सांसद राजु विष्टले मुख्यमन्त्री ममता ब्यानर्जी गोर्खाहरूसँगै उत्तर बंगालको हितमा कुनै दिन नरहेको बताउनुभयो। धनतेरसको पर्वसँगै आजदेखि 5 दिवसीय दीपावली पर्व शुरू भएको छ र खरसाङको पंखाबारी रोड अन्तर्गत तीनघुम्ती क्षेत्रमा आज बिहानै भएको वाहन दुर्घटनामा दुईजनाको मृत्यु र तीनजना गम्भीर घाइते भएका छन्। प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी बेलुकी 7:50 उपस्थित हुँदैछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।